भारतमा थप 22 नेपालीको उद्धार, अन्य सयौं युवा बन्धक बनाइएको आशंका। दर्शकवृन्द, आकर्षक रोजगारीको झुटो आश्वासनमा भारतमा विभिन्न स्थानमा सयौं नेपालीहरू बन्धक बनाइएको पाइएको छ। उत्तराखण्ड स्थित काशीपुरमा बन्धक बनाइएका 35 जना नेपाली युवक उद्धार लगत्तै अन्य 22 नेपालीको आइतबार साँझ उद्धार गरिएको छ। गत बिहिबार नेपाली राजदूतावास, भारतीय प्रहरी र किन इन्डिया नामक सामाजिक संस्थाका निर्देशक नवीन जोशीको अगुवाईमा ती नेपालीहरूको उद्धार गरिएको थियो। आइतबार राति साँझ थप 22 जना नेपालीहरूको उद्धार गरिएको जोशीले जानकारी दिएका छन्। जोशीका अनुसार आइतबार राति उद्धार गरिएका 22 जना मध्ये 9 जना नाबालिका छन्, अन्य 18 वर्ष माथिका नेपाली छन्। उनीहरूलाई जंगलबाट भगाउँदै गर्दा उद्धार गरिएको जोशीले जानकारी दिए। बन्धक बनाउन सक्रिय गिरोहले उद्धारका लागि भारतीय प्रहरी किन नेपालको उद्धार टोली आउँदै गरेको सूचना पाएपछि भागेको र बाँकी बन्धक बनाइएका नेपालीहरूलाई घर सारेर राखिएको जोशीले जानकारी दिए। हामीले जंगलमा भगाउँदै गर्दा अहिले राति 22 जनालाई उद्धार गर्यौं। बन्धक बनाउने समूहका नायकहरूको अहिले भागाभाग भएको छ। कतिपयलाई उनीहरूले घर फेरेर लुकाइरहेको भन्ने सूचना आएको छ। निर्देशक जोशीका अनुसार गत बिहिबार उद्धार गरिएका 35 जनालाई अदालती र प्रशासनिक प्रक्रिया पूरा गरेर मंगलबारसम्म नेपाल ल्याउने तयारी भइरहेको बेला थप उद्धार भएको हो। अन्य 500 बढी बन्धक बनाइएको डाटाहरू आफूले प्राप्त भएको जोशीले जानकारी दिएका छन्। एक महिनासम्म निरन्तर खटिएर ठूलो हिम्मत र साहसका साथ 35 नेपालीलाई उद्धार गर्न सक्षम भएका छौँ। अन्य 22 जनालाई पनि हाम्रो सम्पर्कमा ल्याएका छौँ। नेपालीलाई फसाउने गिरोह मध्ये एक नेपाली र 2 भारतीयलाई पक्राउ गरिएको छ र थप अनुसन्धान जारी रहेको बताइएको छ। पीडितहरूलाई विभिन्न जिल्लाबाट झुक्याएर भारत पुर्याई बन्धक बनाइएकै अवस्थामा कुटपिट, यातना र आर्थिक शोषण समेत गरिएको भेटिएको छ। घटनाको जानकारी पाएपछि परराष्ट्र मन्त्रालयको निर्देशनमा भारत स्थित नेपाली दूतावासले उत्तराखण्ड प्रहरी किन इन्डिया नामक सामाजिक संस्थाको सहयोगमा असार 5 गते 35 जनाको उद्धार कार्य सम्पन्न गरेको थियो। किन इन्डियाका निर्देशक जोशीका अनुसार गिरोहले सोझा नेपालीहरूबाट 40 देखि 70 हजार रुपैयाँसम्म असुल्ने गरेको बताए। यसरी गलत व्यक्ति र मानव तस्कर मार्फत महिनामा 50 जना नेपालीहरू भारतका विभिन्न ठाउँमा पुर्याइने गरेको हामीले पत्ता लगाएका छौँ। उनले भने, आकर्षक जागिरको लोभानमा नेपालका विभिन्न जिल्लाका युवालाई भारत बोलाएर बन्दी बनाउने गरिएको छ। उनीहरूलाई कुटपिट र यातना दिँदै विभिन्न शीर्षकमा रकम असुली गर्ने गरिन्छ। जोशी विगत 1.5 दशकदेखि भारतको दिल्लीमा बसेर मानव बेचबिखन विरुद्धको अभियानमा सक्रिय हुँदै आएका छन्। नेपालका गाउँहरूबाट भारतका विभिन्न सहर र तेस्रो मुलुक जाने क्रममा अदालतबाट ठगिएका, बेचिएका वा अल्पत्र पारिएकाहरूलाई जोशीको नेतृत्वको संस्थाले उद्धार गर्दै आइरहेको छ भने यसैबीच 22 नेपालीको उद्धार भएको हो।